त्यो स्पेसिफिक हुने भयो, अझै स्पेसिफिक हुने भयो, त्यसमा आधारित हुने भयो। त्योभन्दा नि माथि गएर एसओपिज भनेको चाहिँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर भनेको अघि भने जस्तै कुनै एउटा निश्चित काम गर्नको लागि चाहिँ के गर्ने त भनेर डिजिटल पोलिसी एकदम ठुलो कुरा हुनसक्छ, तर ठ्याक्कै सामाजिक सञ्जाल संस्थाले के गरी अपरेट गर्नेछ भनेर भन्यो भने त्यसको चाहिँ एसओपी हुनसक्छ। त्यसमा चाहिँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर भनेको हाम्रो संस्थाको 4वटा सोसल मिडियाको एकाउन्ट हुनेछ, त्यो एकाउन्टमा हामी यसरी राख्नेछौँ, हामी चाहिँ फोटो राख्दाखेरि जस्तो एआई जेनेरेटेड फोटो हो भने मेन्सन गरिनेछ, यो गर्दाखेरि यो सबै पोस्ट गर्ने काम कम्युनिकेसन अफिसरले गर्नेछ, पासवर्ड कम्युनिकेसन अफिसर र त्यसपछि गएर कार्यकारी निर्देशकसँग रहनेछ भनेर त्यो चाहिँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर के गरी गरिनेछ भनेर भन्ने कुरा चाहिँ त्यसमा आउन सक्ला होइन, स्पेसिफिक कुरा। त्यसले गर्दाखेरि हामीले चाहिँ नि पोलिसी गाइडलाइन र एसओपिसको फरक अलिकति थाहा भयो भनेदेखि के कुरा केमा राख्ने भनेर भन्ने हुन्छ। र त्यसलाई अझ हेर्ने हो भनेदेखि तपाईँको चाहिँ नि पोलिसीले वाट र वाइ, के र किन भन्ने कुराको जवाब दिन्छ। यसमा चाहिँ ब्रड रुल्स प्रिन्सिपल्सहरू हुन्छ, अघि मैले भने नि सैद्धान्तिक कुराहरू, त्यसपछि गएर संस्थाको अफिसियल पोजिसन के हो भनेर भने हामी फ्रिडम अफ एक्सप्रेसनमा विश्वास गर्छौँ भनेर भने सैद्धान्तिक पोलिसी भयो। फ्रिडम अफ एक्सप्रेसनमा विश्वास गर्छौँ भनेपछि के भयो भन्दाखेरि उसले आफ्नो बेनिफिसियरीको पनि फ्रिडम अफ एक्सप्रेसन इन्स्योर गर्नु पर्यो, कर्मचारीको पनि गर्नु पर्यो। कर्मचारीले चाहिँ नि संस्थागत रूपमा बोल्ने बाहेक व्यक्तिगत रूपमा उसले के भन्छ भनेर भन्ने कुरा व्यक्तिको कुरा भयो भनेर भन्ने कुरा भयो होइन। जस्तो यहाँ पनि भन्यो नि सैद्धान्तिक रूपमा के हो भन्दाखेरि हामी हाम्रो सबै सरोकारवालाहरूको अथवा बेनिफिसियरीहरूको सेवाग्राहीहरूको डेटा सुरक्षित राख्नेछौँ, त्यो भनेको चाहिँ प्रिन्सिपल पोजिसन भयो, त्यो भनेको चाहिँ पोलिसी भयो, हामी डेटा प्रोटेक्सन गर्नेछौँ भनेर भन्ने कुरा चाहिँ होइन। त्यो चाहिँ के गर्नेछौँ र किन गर्नेछौँ भनेर भन्ने कुरा चाहिँ नि त्यो ब्रड कुरा चाहिँ पोलिसीमा आउने भयो। त्यही पोलिसीको वाट र वाइ भन्ने कुरालाई के गरी गरिनेछ भनेर भन्ने कुरा चाहिँ हाउ भनेर भन्ने कुरा चाहिँ नि उसमा आउँछ, गाइडलाइनमा आउँछ होइन। गाइडलाइनमा बेस्ट प्र्याक्टिसेसको कुराहरू, त्यसपछि गएर चाहिँ नि एडभाइसको कुराहरू, यसो गरिनेछ, यसो गरिनेछ, त्यसको लागि यसो गरिनेछ भनेर भन्ने कुराहरू चाहिँ त्यसमा आउँछ। जस्तो उदाहरणको लागि अघि नै भनेको थिएँ अफिसियल पोजिसन भनेर भनेको छ नि, त्यो अफिसियल पोजिसन भनेको ठाउँमा जस्तो यसले चाहिँ रेकमेन्डेड एक्सनहरू यसको लागि यसो गरिनेछ, अघि न डेटा प्रोटेक्सन गर्नेछौँ भनेर भनेको छ, डेटा प्रोटेक्सन गर्नको लागि सुरक्षित क्लाउडको प्रयोग गरिनेछ भनेर भन्ने कुरा चाहिँ तपाईँको गाइडलाइनमा आउने कुरा भयो। त्यो सुरक्षित डेटा प्रोटेक्सन गरिन्छ, क्लाउडको सुरक्षित प्रयोग के गरी गरिनेछ भनेर भन्ने कुरा चाहिँ तपाईँको एसओपिजमा आउने भयो। एसओपिजमा गएर चाहिँ के हुने भयो भन्दाखेरि स्टेप बाई स्टेप यो प्रोसिड्युर हो नि, त्यो कार्यविधि हो नि त, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर, यो पछि यो गरिन्छ, स्टेप 1मा यो गरिनेछ, स्टेप 2मा यो गरिनेछ, स्टेप 3मा यो गरिनेछ भनेर भन्ने हो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ सिक्वेन्स हुन्छ नि, पहिलो दोस्रो तेस्रो चरणमा यो गरिनेछ भनेर भन्ने कुराहरू, सिक्वेन्सको कुराहरू चाहिँ एसओपिसमा चाहिँ गरिनेछ होइन।
एसओपिसमा एक्टिभिटी जस्तो आयो सर,
एक्टिभिटी जस्तो आयो, त्यो चाहिँ ठ्याक्कै गर्ने काम नै भयो होइन। जस्तो डेटा ब्याकअप गर्नको लागि यो 5वटा काम गर भन्यो, कुनै रिपोर्ट फाइनल भइसकेपछि त्यसलाई चाहिँ पिडिएफमा चेन्ज गर, त्यसलाई चाहिँ लगेर क्लाउडमा लगेर राख, गुगल ड्राइभमा लगेर राख, अथवा चाहिँ त्यसलाई हार्ड ड्राइभमा लगेर राख, दुईवटा हार्ड ड्राइभमा राख भन्ने जस्तो कुराहरू चाहिँ नि।
पोलिसी चाहिँ गभर्नेन्ससँग सम्बन्धित रिलेट हुन्छ भने उता चाहिँ एक्जिक्युसनसँग सम्बन्धित छ।
एक्जिक्युसन
त्यो दुईवटा गाइडलाइन र एसओपी चाहिँ एक्जिक्युसनसँग
एकदम एउटाले सैद्धान्तिक व्यवस्था गर्छ, अर्कोले चाहिँ क्रियात्मक व्यवस्था गर्छ, एक्सनमा जान्छ, कार्यान्वयनको चरणमा जान्छ,
भने
एसओपी चाहिँ कार्यान्वयन।
एसओपी चाहिँ कार्यान्वयनमा जान्छ। त्यसले गर्दाखेरि हामीले पोलिसीगत रूपमा केही डकुमेन्टहरू बनाइसकेपछि त्यसलाई कार्यान्वयनमा जानको लागि एसओपिजहरू पनि बनाउनुपर्छ। तपाईँले थुप्रै कार्यक्रमको लागि बनाउनु भयो होला नि होइन,
भनेपछि हामीले पोलिसी र गाइडलाइन मात्रै भएर भएन, हाम्रो एसओपी त हुनै पर्यो।
एसओपी पनि चाहियो। अब कतिपय अवस्थामा चाहिँ हो, कहिलेकाहीँ चाहिँ तपाईँले गाइडलाइन र पोलिसी एसओपिजलाई एउटै पनि बनाउन सक्नुहुन्छ, त्यो धेरै डकुमेन्ट नबनाउने भनेर।
किन भन्दा अधुरो भयो नि त पोलिसी र गाइडलाइन मात्रै।
जस्तो डेटा प्रोटेक्सन सम्बन्धी गाइडलाइन भनेर भन्दा त्यसमा चाहिँ एसओपिज पनि त्यहीभित्र हुनसक्छ होइन। यो चाहिँ नि खालि डिजिटल पोलिसीको रूपमा मात्र होइन, कुनै पनि पोलिसी अथवा कुनै पनि गाइडलाइन बनाउने बेलामा त्यसमा के समेटिनुपर्छ भन्ने कुरामा ब्रोडर फ्रेमवर्क चाहिँ यही हो। तपाईँले अरू पनि गाइडलाइन अरू पनि पोलिसी बनाउँदाखेरि वाट र वाइ भनेर भन्ने कुरा चाहिँ पोलिसीमा, हाउ भनेर भन्ने कुरा चाहिँ नि गाइडलाइनमा, त्यसपछि गएर एसओपिजमा चाहिँ स्टेप वाइज के गर्ने भनेर भन्ने कुरा चाहिँ हाल्ने। यहाँसम्म क्लियर छ है। अब डिजिटल स्पेस इम्पोर्टेन्ट रह्यो, फर्स्ट स्टेटमेन्ट भयो। अब हामी डिजिटल स्पेस बिना बाँच्न सक्दैनौँ अथवा चाहिने हामीलाई त्यसले प्रभाव पार्छ, सकारात्मक नकारात्मक दुइटै प्रभाव पार्छ भन्ने सेकेन्ड भयो। त्यसलाई रेगुलेट गर्नको लागि संस्थाहरूले पनि सोच्न आवश्यक छ भन्ने थर्ड भयो।
त्यसरी सोच्दाखेरि मनमा नै सोच्ने कि डकुमेन्टमा सोच्ने भनेर भन्ने कुरा भयो। यदि डकुमेन्टमा सोच्ने हो भने हामीलाई चाहिने फर्मल फ्रेमवर्क चाहिन्छ भन्ने कुरा चौथो भयो। त्यो फर्मल फ्रेमवर्क भनेको के हो, के गरी जाने भन्ने कुरा चाहिँ यहाँ आयो, होइन त? त्यसपछि चाहिँ अगाडि बढ्दाखेरि अरू किन इम्पोर्टेन्ट छ भनेर भन्ने कुरा चाहिँ नि फेरि एकचोटि रिइटरेट गरौँ। किन चाहियो त? नभए भए त हुन्थ्यो नि। अहिले मैले भनेको कुरा गर्ने हुन्थ्यो कि यसले चाहिँ नि डोनरको डेटा अथवा बेनिफिसियरीको डेटा अथवा इम्प्लोइको डेटा त्यसलाई प्रोटेक्ट गर्छ। एउटा डेटाको प्रोटेक्सन एउटा मेजर पार्ट भयो। अर्को चाहिँ नि कम्प्लायन्स एउटा मेजर पार्ट हो। कम्प्लायन्स हामीले कतिपय कुरा हामीले मान्दिनँ, गर्दिनँ, हामीलाई विश्वास छैन भन्दा भन्दै पनि गर्नुपर्ने हुन्छ, होइन? नेपालको कानुन तपाईँले मलाई यो कुरा विश्वास छैन त्यही भएर म मान्दिनँ भनेर भन्न पाउनुहुन्छ?
पाइँदैन।
जान्दिनँ भनेर नि पाइन्न, थाहा छैन भनेर पनि
मान्दिनँ भनेर नि पाइएन।
राइटतिरबाट त मलाई गाडी बाटो के गाडी चलाउनै मन लाग्दैन, म लेफ्टतिरबाट चलाउँछु भनेर पाइयो र? त्यो कम्प्लायन्स भएन नि त, होइन?
पाइएन।
विश्वास छैन भनेर पनि पाइएन। कतिपय लिगल कम्प्लायन्स हुन्छन्, त्यो कुरालाई चाहिँ मान्न पर्यो। कतिपय इन्टरनेसनल कम्प्लायन्स पनि हुन्छन्। तपाईँले इयुको प्रोजेक्ट चलाएको छ, इयुको गाइडलाइन तपाईँले मान्दिनँ भनेर भन्न पाउनु भएन। डेटा यसरी राख्ने राख्नै पर्ने हुन्छ, किनभने त्यो तपाईँको रिक्वायरमेन्ट हो, अब्लिगेसन हो, होइन?
बस भने बस, उठ भने उठ भने।
त्यसको लागि पनि चाहियो। अर्को भनेको चाहिँ त्यसले के पनि गर्छ भन्दाखेरि ट्रस्ट बिल्डिङ गर्छ। ट्रस्ट बिल्डिङ भनेको अब अघि नै बिहान पनि भन्यौँ हामीले, तपाईँले चाहिँ नि तपाईँहरूले ई सेवा, खल्ती, डिजिटल वालेटहरूमा सबैमा प्रयोग गरिरहेको, डिम्याटदेखि सबैलाई प्रयोग गरिरहेको चाहिँ नि नम्बर तपाईँले हिजो रजिस्टर गर्दाखेरि हाम्रो खाता पानामा लेख्नुभयो। भनेपछि हामीले यदि डेटा प्रोटेक्सनको इन्स्योर गर्ने हो भनेदेखि तपाईँले बल्ल त्यो तपाईँको डिजिटल एसेट अथवा डिजिटल डेटाप्रति ट्रस्ट गर्नुभयो, होइन? भोलि ट्रस्ट नहुने ठाउँमा कहीँ गएर तपाईँले यहाँ चाहिँ मेरो ऊ हुनसक्छ, यहाँ मेरो डेटा भायोलेट हुनसक्छ, डेटा ब्रिच हुनसक्छ, डेटाको उल्लङ्घन हुनसक्छ, दुरुपयोग हुनसक्छ भन्ने ठाउँमा गएर तपाईँले जहाँ पाए त्यहीँ छोड्दै हिँड्नुहुन्न नि त, होइन? त्यसले गर्दाखेरि हाम्रो संस्थाले जति धेरै त्यसलाई इन्स्योर गर्यो त्यति धेरै संस्थाप्रतिको ट्रस्ट बढ्दै जान्छ भनेर भन्ने हो। अहिले तपाईँहरूले हेर्नु हो भनेदेखि विभिन्न वेबसाइटहरूले कम्पलसरी रूपमा राख्नुपर्ने व्यवस्था पनि छ, कतिले राखिसकेका छन्, कतिले छैनन्। तपाईँले चाहिँ वेबसाइटहरूमा जानुभयो भने प्राइभेसी पोलिसी भनेर लेखा हुन्छ, प्राइभेसी पोलिसी भनेर लेखा हुन्छ। त्यो प्राइभेसी पोलिसी अन्तर्गत चाहिँ नि के के गरिन्छ भनेर भन्ने चाहिँ देखाएको हुन्छ। जस्तो डिजिटल राइट्स नेपालको वेबसाइटमा तपाईँ जानुभयो भनेदेखि डिजिटल राइट्स नेपालले प्रत्येक हप्ता डिजिटल राइट्स विकली भनेर भन्ने निकाल्छ। तपाईँ नेपालमा भएको डिजिटल राइट्सको एरियामा भएको, डिजिटल पोलिसीको एरियामा भएको जति पनि न्युजहरू एकै ठाउँमा हेर्नु छ भनेदेखि तपाईँले डिजिटल राइट्स विकली चाहिँ नि सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यो सब्सक्राइब गर्नको लागि तपाईँले त्यहाँ आफ्नो नाम हाल्नु पऱ्यो, इमेल एड्रेस हाल्नु पऱ्यो, जसले गर्दा त्यो इमेलमा तपाईँको प्रत्येक हप्ता चाहिँ नि त्यो न्युज लेटर आउँछ। र हामीले हाम्रो प्राइभेसी पोलिसीमा त्यसरी कलेक्ट गरेको इन्फर्मेसनहरू, तपाईँको इन्फर्मेसनहरू, तपाईँको इमेल एड्रेसहरू हामी के गर्नेछौँ भनेर भन्ने कुरा चाहिँ हाम्रो प्राइभेसी पोलिसीमा लेखेको हुन्छ। त्यो अरू हामी थर्ड पार्टी कसैलाई पनि सेयर गर्दैनौँ, त्यो हामीसँग मात्रै हुन्छ। तपाईँले अनसब्सक्राइब गरिसकेपछि त्यो डिलिट गरिनेछ भनेर भन्ने जस्तो कुराहरू लेखिएको हुन्छ। त्यो भनेको के गरेको भन्दाखेरि तपाईँको ट्रस्टको लागि हो। त्यसले के बढाउँछ भन्दाखेरि ट्रस्ट बिल्डिङ गर्छ, क्रेडिबिलिटी बढाउँछ पार्टनरसँग, कम्युनिटीसँग। तपाईँले दिएको डेटा कहाँ जान्छ, केमा प्रयोग हुन्छ, कसरी प्रयोग हुन्छ, कहिलेसम्म राखिन्छ, कसको एक्सेस हुन्छ भन्ने कुरा जति धेरै तपाईँले क्लियरली राख्नुहुन्छ त्यति धेरै तपाईँको चाहिँ ट्रस्ट बिल्डिङ हुन्छ, होइन? अनि पोलिसी किन पनि इम्पोर्टेन्ट छ भनेर भन्दाखेरि यसले चाहिँ साइबर सेक्युरिटी ब्रिचेसहरू अथवा चाहिँ रेपुटेसनल हार्महरूलाई कम गर्छ भनेर भन्ने हो। यहाँ भएको सबैजनाको तपाईँको संस्थाको चाहिँ सामाजिक सञ्जाल फेसबुक भनौँ न उदाहरणको लागि फेसबुक तपाईँले चलाउनुहुन्छ, होइन? मानौँ न तपाईँको कुनै संस्थाको चाहिँ नि फेसबुकबाट लगातार रूपमा अब चाहिँ 2-3 हप्ता एउटै पेजबाट छाडा चाहिँ नि फोटो भिडियो आउन थाल्यो भने त्यो संस्थाको रेपुटेसनमा असर पर्छ कि पर्दैन?
डेफिनेटली।
अथवा चाहिँ एउटा कुनै पोलिटिकल नेतालाई गाली गर्दै यसलाई चाहिँ नि झुन्ड्याउन पर्छ भन्ने खालको मेसेज पोस्ट भयो भने तपाईँको रेपुटेसनमा असर पर्छ कि पर्दैन?
डेफिनेटली।
भनेपछि तपाईँको संस्थाको डिजिटल एसेटको सेक्युरिटी तपाईँको संस्थाकै रेपुटेसनसँग जोडिएको छ, होइन? भोलि गएर त्यसले त्यो फरक पार्छ। तपाईँको चाहिँ नि वेबसाइट ह्याक भयो, त्यो वेबसाइट ह्याक भएको वेबसाइटमा चाहिँ नि नकारात्मक त्यस्ता कुराहरू पोस्ट भयो भने के हुन्छ, होइन? अनि तपाईँको वेबसाइट ह्याक भयो, त्यहाँबाट तपाईँको डेटाहरू ब्रिच भयो भनेदेखि मानौँ हिजो हामीले कुरा गरेका थियौँ मानसिक स्वास्थ्य सम्बन्धी चाहिँ काउन्सिलिङ दिने संस्थाहरू छौँ, त्यसपछि गएर सुसाइडल एटेम्प्टमा अथवा अरूमा हामी चाहिँ काउन्सिलिङ दिने संस्थाहरू छौँ, एचआइभी एड्समा त्यस्तो प्रिभेन्सनमा सेन्सिटिभ इस्युमा काम गर्ने संस्थाहरू छौँ। त्यहाँ भएको डेटा बाहिर गयो, त्यसपछि गएर त्यो डेटा चाहिँ कहीँ ब्रिच भयो, त्यसपछि गएर सामाजिक सञ्जालमा त्यो देखिन थाल्यो भनेदेखि के हुन्छ? अथवा चाहिँ कसैले तपाईँको संस्थासँग मेसेन्जरमै कुराकानी गरिरहेछ अथवा वाट्सएपमा कुराकानी गरिरहेछ, त्यो स्टाफले चाहिँ स्क्रिनसट लिएर आफ्नो पर्सनल, ए यो व्यक्तिले त यसो भनेको थियो भनेर चाहिँ राखिदियो। कुराकानी गर्दा एउटाले अर्कोलाई पठायो, अर्कोले अर्कोलाई पठायो, हेर त यस्तो रहेछ भनेर भन्ने आयो भने के हुन्छ?
गोपनीयता भङ्ग भयो।
गोपनीयता भङ्ग भयो। र त्यो गोपनीयता भङ्गले कहाँ जान्छ भन्दाखेरि त्यो स्टाफलाई मात्र असर पर्दैन, त्यो चाहिँ संस्थालाई नै असर पर्छ, संस्था नै जोखिममा पर्छ। त्यसले गर्दाखेरि पनि यो आवश्यक छ, हामीले चाहिँ त्यो कुराहरूलाई पोलिसीगत रूपमा सम्बोधन गर्न आवश्यक छ भनेर भन्यो। अनि अर्को के गर्छ भनेर भन्दाखेरि यसले चाहिँ नि एफिसियन्सी बढाउँछ, संस्थामा एफिसियन्सी बढाउँछ भनेर भन्ने हो। जस्तो